अहिले सञ्चालन भइरहेका परीक्षा कुनै पनि नरोक्ने त्रिभुवन विश्वविद्यालयको निर्णय। गएको 24 घण्टामा नेपालमा थप 2548 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 55 जनाको मृत्यु। सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक, शान्ति प्रक्रिया प्राथमिकता, एमसीसी बारे मौन। लुम्बिनी प्रदेशको विशेष अधिवेशन विरुद्धको रिट सर्वोच्चद्वारा दरपेट, संघीयताका विषयमा पुनर्विचार गर्नुपर्ने राप्रपाका अध्यक्ष कमल थापाको धारणा। टिङ्करमा सशस्त्र प्रहरीको बीओपी स्थापना भयो, महँगो रकममा अनमोलले साइन गरे X9। विद्युत प्राधिकरणको नाफा 3 अर्ब 38 करोड मात्रै, एकै वर्षमा घट्यो 8 अर्ब 30 करोड। आफ्ना आयोजना लामो समय बन्द, भारतबाट महँगोमा बिजुली खरिद। नेप्से परिसूचक स्थिर देखियो, 14 अर्ब माथिको सेयर कारोबार भयो। अफगानिस्तानमा अर्को एक प्रान्तीय राजधानी नियन्त्रणमा लिइएको तालिबानको दावी। अस्मिता आले बेलायतको फुटबल क्लब टोटनह्याममा आबद्ध र गहभरी आँसु पार्दै विदा भए फुटबलर मेस्सी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेख्नुहोला। दर्शक महानुभाव, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। त्रिभुवन विश्वविद्यालयले अहिले सञ्चालित कुनै पनि परीक्षा नरोक्ने निर्णय गरेको प्रसङ्गबाट। त्रिभुवन विश्वविद्यालयले अहिले सञ्चालन भइरहेका कुनै पनि परीक्षा नरोकिने बताएको छ। परीक्षा नियन्त्रक पुष्पराज जोशीका अनुसार आइतबार बसेको त्रिवी परीक्षा सुधार तथा समन्वय समिति र प्राविधिक परिषदको बैठकले हाल सञ्चालन भइरहेको परीक्षामा विद्यार्थी संख्या थोरै भएकाले स्वास्थ्य मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। अहिले सञ्चालन भइरहेको परीक्षामा विद्यार्थी संख्या थोरै भएकाले नियमित गर्ने र अब हुने परीक्षाहरू भने स्थिति अनुसार विकल्पमा जान सक्ने गरी निर्णय गरेका छौँ, उहाँले भन्नुभएको छ। त्रिवीले सञ्चालन गरिरहेको वार्षिक परीक्षाहरू साउनको 29 गते र सेमेस्टर प्रणालीका परीक्षा भदौ 5 गते सकिँदैछ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि कक्षा 12 को परीक्षा स्थगित गरिएको छ भने अन्य परीक्षाहरू पनि रोक्नुपर्ने आवाज उठेको छ। तर त्रिवीले भने धेरै विद्यार्थीको परीक्षा सकिसकेको र बाँकी परीक्षा दिने विद्यार्थीको संख्या कम भएकाले स्वास्थ्य मापदण्ड पालना गरेर परीक्षा दिँदा जोखिम नहुने बताएको छ। गएको 24 घण्टामा नेपालमा 2548 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9033 PCR परीक्षण गर्दा 2137 जना र 3345 एन्टिजेन परीक्षण गर्दा 411 गरी 2548 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 55 जनाको मृत्यु भएको छ भने 2029 जना निको भएका छन्। आइतबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,14,877 पुगेको छ। तीमध्ये 10,093 जनाको मृत्यु भएको छ भने 6,69,279 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 35,485 जना रहेका छन्, जसमध्ये 31,963 जना होम आइसोलेसनमा रहेका छन् भने 3,522 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 802 जना आइसियु र 181 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 77 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 22 वर्ष उमेर समूहका 158 जना कोरोना संक्रमित थपिएको जनाइएको छ। कोभिड-19 को महामारी नियन्त्रणसँगै शान्ति प्रक्रियाको पूर्णता र संघीयता कार्यान्वयनका लागि आवश्यक ऐन कानुन निर्माण गठबन्धन सरकारको प्राथमिकतामा परेका छन्। शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएको 27औं दिनमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको दलले सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेका छन्। शीर्ष नेताहरूको उपस्थितिमा प्रधानमन्त्री तथा मन्त्री परिषदमा कंग्रेस महामन्त्री एवं कार्यदलका संयोजक पूर्णबहादुर खड्काले साझा न्यूनतम कार्यक्रम पढेर सुनाउनु भएको थियो। सरकारको 19 बुँदे प्राथमिकता तय गरेको सत्तारूढ गठबन्धनले नीति तथा कार्यक्रमलाई 10 बुँदामा समेटेका छन्। सरकारको पहिलो मन्त्री परिषदको निर्णय अनुसार आगामी असोजसम्म 1/3 र चैतसम्म सबै योग्य नागरिकलाई निशुल्क खोप व्यवस्था गर्ने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। खोप उत्पादनका लागि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्न पहल गर्ने, अस्पताल लगायतका भौतिक पूर्वाधार विकासमा प्राथमिकता दिने बताइएको छ। साथै स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति वा संस्था उप कारवाही गर्ने समेत सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। अघिल्लो सरकारले स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता भएको भन्दै प्रश्न उठे पनि छानबिन भएको थिएन। ओम्नी समूह मार्फत स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता भएको भन्दै विरोध भएपछि सरकारले सम्झौता रद्द गरेर नेपाली सेना मार्फत खरिद गरेको थियो। त्यसमा पनि प्रश्न उठेपछि सांसदको सार्वजनिक लेखा समितिले फाइल मगाएर अध्ययन पनि गरेको थियो, तर यसबारे कुनै निर्णय भएको थिएन। यसैबीच सत्तारूढ गठबन्धनले संघीयता कार्यान्वयन एवं प्रदेश र स्थानीय तहका सरकारहरूको सबलीकरणमा जोड दिएको छ। साझा अधिकार सूचीसँग सम्बन्धित र अन्य आवश्यक ऐन कानून बनाउने, केन्द्रबाट हस्तान्तरण हुने रकममा वृद्धि गरी प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। प्रदेश प्रहरीको समायोजन यथाशीघ्र गर्ने, संसदमा विचाराधीन संघीय निजामती सेवा, नागरिक लगायतका विधेयकलाई पास गर्ने समेत सत्तारूढ दलहरूको साझा प्रतिबद्धता छ। तर संसदमा विचाराधीन अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को सम्झौताबारे भने गठबन्धन मौन छ। नेपाली कंग्रेसले एमसीसी सम्झौता पास गर्नुपर्नेमा जोड दिँदै आएको छ भने नेकपा माओवादी केन्द्र यथास्थितिमा अनुमोदन नगर्ने अडानमा रहेको छ। यसैबीच सत्तारूढ गठबन्धनले सार्वजनिक गरेको सरकारको नीति तथा कार्यक्रममा शान्ति प्रक्रियाको पूर्णतालाई पनि प्राथमिकतामा राखेको छ। यसैबीच मधेस आन्दोलनका क्रममा भएका घटनाको बारेमा छानबिन गर्न बनेको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, आन्दोलनका बेला लगाइएका मुद्दा पुनरावलोकन गरी अन्यायपूर्ण बन्दी बनाइएकाहरूलाई रिहाई गर्ने र विभिन्न समूहसँग भएको सहमति कार्यान्वयन गर्ने पनि गठबन्धन सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। यसैबीच सत्तारूढ गठबन्धनले साझा न्यूनतम कार्यक्रममा परराष्ट्र सम्बन्ध सञ्चालनमा राष्ट्रिय सहमति कायम गर्ने पनि बताएको छ। लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्धको अविश्वास प्रस्ताव छलफलका लागि बोलाइएको प्रदेशसभाको विशेष अधिवेशन विरुद्ध रिट दर्ता गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। प्रदेश प्रमुख अमिक शेरचनले साउन 27 गतेका लागि बोलाएको विशेष अधिवेशन रोक्न माग गर्दै अधिवक्ता प्रवेश केसी रिट लिएर सर्वोच्च पुग्नु भएको थियो। तर सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवरले असम्बन्धित व्यक्ति रिट लिएर आएको भनी दरपिट गरिदिनु भएको हो। सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले भन्नुभएको छ, हक दैयाको अभावमा रिट दर्ता गर्न मिलेन र दरपिट भयो, उहाँको भनाइ छ। मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध विपक्षी चार दलको गठबन्धनले प्रदेश प्रमुख समक्ष विशेष अधिवेशन बोलाउन समावेदन गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको विषयमा पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। आइतबार चितवनमा पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष थापाले पात्र र दल फेरिँदैमा सुधार नहुने बताउनुभयो। उहाँले भन्नुभयो, पछिल्लो राजनैतिक परिवर्तनपछि देश जुन बाटोमा अगाडि बढ्यो त्यसले देशमा शान्ति, स्थायित्व र समृद्धिको लक्ष्य हासिल गर्न सकेन। अब विचार नै परिवर्तन गर्न जरुरी छ, उहाँको भनाइ छ। सरकारको नेतृत्व परिवर्तन हुँदैमा देशमा शान्ति, स्थायित्व र समृद्धिको यात्रा पूरा नहुने भन्दै उहाँले यसका लागि बाटो र विचार नै परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 तिङ्कर स्थित छायालेकमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापना भएको छ। चीनसँग सीमा जोडिने टिङ्करमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापनाका लागि भवन निर्माण गरिएको हो। चीनको ताक्लाकोटसँग जोडिएको तिङ्करमा स्थापना गरिएको यो पहिलो बीओपी हो। सरकारले बीओपी निर्माण गर्ने लक्ष्य अनुसार भवन निर्माण गरिएको छ। त्यही क्षेत्रमा नेपाल प्रहरी पनि बस्दै आएको छ। तिब्बत भएर हुने चोरी, सिकारी, तस्करी नियन्त्रण तथा सीमा क्षेत्रमा हुने अवाञ्छित गतिविधिलाई निगरानी तथा नियन्त्रण गर्न बीओपी निर्माण गरिएको छ। छायालेखबाट नेपाल चीनको सीमा पिल्लर नम्बर 1 सम्म पुग्न 4 देखि 5 घण्टा लाग्ने जनाइएको छ। नायक अनमोल केसीले चलचित्र X9 sign गरेका छन्। शनिबार काठमाडौँको एक 5 तारे होटलमा अनमोल र यसको निर्माण पक्षबीच औपचारिक रूपमा चलचित्रमा काम गर्ने सम्झौता भएको छ। चलचित्रको निर्माण कम्पनी गोल्डेन हिल्स पिक्चर्स र अनमोलले नेपालकै पहिलो ठूलो एक्सन चलचित्र भनिएको X9 का लागि सम्झौता गरेका हुन्। यो चलचित्रको छायाङ्कन जनवरीदेखि क्यानाडा, युरोप र नेपालमा हुने निर्माण पक्षले बताएको छ। यो चलचित्रलाई मुकुन्द भट्टले निर्देशन गर्दैछन्।
चलचित्रमा किङ योगी र मुकुन्दको पटकथा छ। चलचित्रका निर्मातामा राजीव तामाङ, वीरेन कुँवर, सोनु खत्री, सुबोध भट्ट रहेका छन्। दिनेश भट्ट चलचित्रका कार्यकारी निर्माता हुन्। चलचित्रमा अनुबन्धित भएपछि अनमोलले भनेका छन्, एउटा राम्रो टिमसँग जोडिन पाएकोमा खुसी लागेको छ। दर्शकका लागि हामी एउटा उत्कृष्ट एक्सन चलचित्र लिएर आउनेछौँ। यो चलचित्रको लोकेसन हेर्नका लागि अनमोल एक महिनापछि युरोप जाने तयारीमा छन्। यो चलचित्रको काम सकिएपछि अनमोलले होम प्रोडक्सनको चलचित्र पारसमा काम गर्ने बताएका छन्। चलचित्रका लागि अनमोलले महँगो पारिश्रमिक लिएको बताइएको छ, तर निर्माण पक्ष र नायक बीचको आन्तरिक सम्झौता सार्वजनिक गर्न भने दुवै पक्ष तयार देखिएका छैनन्। दुई आर्थिक वर्षदेखि सबैभन्दा बढी खुद नाफा कमाउने सार्वजनिक संस्थान बन्दै आएको नेपाल विद्युत प्राधिकरणको नाफा गत आर्थिक वर्ष 2077-78 मा करिब 3 अर्ब 38 करोड रुपैयाँमा खुम्चिएको छ। यो नाफा आर्थिक वर्ष 2076-77 मा भन्दा 8 अर्ब 30 करोड रुपैयाँले कम हो। गत साउन 10 गते ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालको स्वागतमा भएको कार्यक्रममा शाक्यले नाफा 5.5 अर्ब रुपैयाँमा झरेको जानकारी दिनुभएको थियो, तर त्यो नाफा कर कट्नुभन्दा अघिको भएको पाइएको छ। सबै कर कटौती पछिको खुद नाफा प्राधिकरणले 3.5 अर्ब पनि पुर्याउन नसकेको प्राधिकरण सञ्चालक समितिमा बिहिबार पेश भएको चालु आर्थिक वर्षको बजेटमा उल्लेख छ। आर्थिक वर्ष 2076-77 मा 11 अर्ब 68 करोड खुद नाफा कमाएको प्राधिकरणको एकै वर्षमा 3 अर्ब 38 करोड रुपैयाँमा खुम्चिन पुगेको छ। सञ्चालक समितिमा पेश भएको बजेटमा चालु आर्थिक वर्षको बजेटमा चालु आर्थिक वर्षको खुद नाफा 3 अर्ब 17 करोड मात्र हासिल हुने प्रक्षेपण गरिएको छ। विगत 4 वर्षमा बजेटको प्रक्षेपणभन्दा बढी नै नाफा आर्जन गर्न सफल प्राधिकरणले गत आर्थिक वर्षमा भने ठूलो दरमा नाफा घटाएको हो। साताको पहिलो दिन आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक स्थिर देखिएको छ। कारोबार खुलेसँगै सामान्य उतार चढाव देखिएको बजार कारोबार बन्द हुँदा 0.02% बढेको हो। 0.02% बजार बढ्दा नेप्से परिसूचक 3108.12 अङ्कमा रोकिएर हरियो देखियो। समग्रमा बजार हरियो देखिए पनि केही समूहगत सब इन्डेक्सहरू बाहेक सबै घटेर रातो देखिएको छ। कारोबार रकम भने 14 अर्ब 30 करोड रुपैयाँ नाघेको देखिएको छ। यसै सबैभन्दा बढी नाफा कमाउने कम्पनीमा corporate development bank, Api power, universal power, Jeevan Bikas Laghubitta, union life insurance, Myadi group power, Karnali development bank, Myagdi hydro power, Butwal power, Nepal finance लगायतका छन्। त्यस्तै बढी घाटा बेहोर्नेमा 10.25 एनआइसी एसिया डिभेन्चर 2083-84, गुराँस लघुवित्त, जनउत्थान सामुदायिक लघुवित्त, सबैको लघुवित्त, महिला लघुवित्त, Kalika micro credit development, NLG insurance, bottlers Nepal Terai, Asha Laghubitta, Prabhu insurance लगायतको रहेको जनाइएको छ। अफगानिस्तानमा विद्रोह गरिरहेको तालिबान लडाकुको समूहले अफगानिस्तानमा अर्को एक प्रान्तीय राजधानी पनि नियन्त्रण गरेको दावी गरिएको छ। यो समेत गरी उनीहरूले अफगानिस्तानमा तेस्रो प्रान्तीय राजधानी नियन्त्रण गरेका छन्। तर यस क्षेत्रमा तालिबान र अफगान सेनाबीच सङ्घर्ष भने चलिरहेको छ। पछिल्लो 3 दिनमा 3 प्रान्तीय राजधानी आफूले नियन्त्रणमा लिएको लडाकुले आइतबार दावी गरेका छन्। लडाकुले अफगानिस्तानको कुन्दुज प्रान्तको राजधानी नियन्त्रणमा लिएको दावी गरेका हुन्। सरकारी सुरक्षाकर्मीसँगको सङ्घर्ष अहिले पनि जारी रहेको उनीहरूले बताएका छन्। उनीहरूले कुन्दुज प्रान्तको प्रहरी मुख्यालय, गभर्नरको कार्यालय, कारागार लगायत पनि नियन्त्रणमा लिएको जानकारी दिएका छन्। तालिबान लडाकुले यसअघि जारान्ज र साबरगान प्रान्तीय राजधानी नियन्त्रणमा लिएको दावी गरेका थिए। सुरुमा गएको शुक्रबार तालिबानले दक्षिण पश्चिमी प्रान्त नेमरोजको राजधानी जारान्ज नियन्त्रणमा लिएको र त्यसपछि उत्तरी क्षेत्रको जोजन राज्यको राजधानी सबरगान सहर आफ्नो नियन्त्रणमा लिएको तालिबानले जनाएको छ। पश्चिमको हेरात, दक्षिणको कान्दहार र लस्कर गाहा सहितका प्रमुख सहर पनि क्रमशः आफ्नो नियन्त्रणमा लिँदै जाने तालिबानको रणनीति रहेको तालिबान समूहका एक कमान्डरले बताएका छन्। अस्मिता आले बेलायतको फुटबल क्लब टोटनह्याममा आबद्ध भएका छन्। भूपू गोर्खा सैनिककी छोरी 19 वर्षीय आलेले सन् 2023 सम्म टोटनह्यामबाट खेल्ने गरी क्लबसँग सम्झौता गरेकी हुन्। यसअघि उनी सन् 2021 र सन् 2022 का लागि एस्टोन भिल्लामा आबद्ध रहेकी थिइन्। आलेले यस क्लबबाट 18वटा खेलमा सहभागी भएकी थिइन्। उनी 19 वर्ष मुनिको युरोपियन च्याम्पियन फाइनलका लागि सन् 2019मा स्कटल्यान्डमा भएको खेलमा इङ्ल्यान्डको तर्फबाट सहभागी भएकी थिइन्। उनले क्लबको प्रतिनिधित्व गर्दै 13 नम्बरको जर्सी लगाउने भएकी छिन्। छोटो समयमा महिला फुटबलको क्षेत्रमा उच्च स्थानमा पुग्न सफल भएकी आलेले एस्टन भिल्लामा रहँदा राम्रो प्रदर्शन गरेको भन्दै टोटनह्यामले प्रशंसा गरेको छ। टोटनह्याममा अनुबन्ध भएपछि अस्मिताले क्लबको नाम निकै उच्च रहेको र क्लबका प्रशिक्षक रेहानीसँग थुप्रै कुरा सिक्ने र अगाडि बढ्दै टोलीलाई अग्रस्थानमा लैजाने बताएका छन्। क्लबका मुख्य प्रशिक्षक रेहानीले अस्मिता एक शानदार युवा खेलाडी भएको बताएका छन्। र बार्सिलोना छोडेको औपचारिक घोषणा गर्न पत्रकार सम्मेलनमा उपस्थित भएका अर्जेन्टिनी सुपरस्टार लियोनल मेसीले आँसु रोक्न सकेनन्। सम्बोधन सुरु गर्नु अघि उनले आँसु लुकाउन खोजेका थिए तर सफल भएनन्। उनी यसरी भावुक हुनुको एउटै कारण 13 वर्षको उमेरमा आबद्ध भएको स्पेनिस क्लब छाड्नु नै थियो। केही दिन अघि अनपेक्षित रूपमा बार्सिलोनाले मेसी र क्लब दुवै सहमत नभए पनि सम्झौता हुन नसकेको बताएको थियो। आर्थिक अवस्था र ला लिगाको मापदण्डका कारण हस्ताक्षर हुन नसकेको क्लबको भनाइ थियो। यो समाचार आएपछि मौन रहेका मेसीले आइतबार पत्रकार सम्मेलनको सुरुमा भने, सत्य के हो भने म यस्तो सोच्न पनि सक्दिनँ। धेरै वर्ष बिताएपछि मेरा लागि निकै कठिन अवस्था हो। गत वर्ष क्लब अध्यक्षले आफूलाई दिएको वचन तोडेपछि उनले क्लब छाड्न चाहेका थिए, तर पछि उनी बार्सिलोनामै बस्न सहमत भए। क्लबमा बस्नका लागि उनी आफ्नो आधा तलब कटौती गर्न समेत सहमत भएका थिए, तर सम्झौता हुन सकेन र बार्सिलोना छाड्दैछन्। 21 वर्षपछि अब आफ्नो पत्नी र 3 क्याटलाल अर्जेन्टाइन सन्तानसहित जाँदैछु र म सबै कुरा भन्न सक्दिनँ, भावुक मेसीले भनेका छन्। म के भन्न चाहन्छु भने हामी फर्कन चाहन्छौँ, किनकि यो मेरो घर हो। मेसीले बार्सिलोनाप्रति आफ्नो ठूलो सम्मान रहेको बताएका छन्। बार्सिलोनामा रहँदा धेरै राम्रा र केही नराम्रा घटनाले आफूलाई आजको अवस्थामा ल्याएको पनि उनले बताएका छन्। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।